नमस्कार, मेरो नाम संजय ढकाल। म कृषि ज्ञान केन्द्र नवलपुरमा कृषि अर्थविज्ञको रूपमा कार्यरत छु। नवलपुर जिल्लालाई गण्डकी प्रदेशको खाद्यान्नको भण्डारको रूपमा लिने गरिएको छ। विशेष गरी धानकै कुरा गर्दाखेरि नवलपुर जिल्लामा बर्खे धान र चैते धान दुई सिजनमा धान लगाउने गरिन्छ र धानको मुख्य क्षेत्रफल ओगटेको लगभग 18,000 हेक्टर जति ओगटेको बर्खे धान अहिले हाम्रो किसानहरू रोप्ने सिलसिलामा हुनुहुन्छ। कतिले रोपाइ सकिसक्नु भएको छ, कति पहाडी क्षेत्रहरूमा र बारीमा धान रोपाइ हुने ठाउँमा रोपाइ कहीँ न कहीँ बाँकी नै छ। हामीसँग प्राप्त तथ्याङ्क अनुसार र विभिन्न स्थानीय तहबाट आएको सूचना अनुसार हालसम्म 85% जति टोटल हाम्रो कुल क्षेत्रफलको 85% जति धान रोपाइ भएको देखिन्छ।
जस्तो नवलपुर क्षेत्रमा कुन कुन धानलाई विशेष रूपमा रोपाइ गरिन्छ यो नि बताइदिनुहोस् न।
विशेष गरी यहाँ नवलपुर क्षेत्रमा लगाइने मुख्य जातहरूमा सावित्री, सामा मन्सुली, त्यसपछि रामधानहरू, विभिन्न हाइब्रिड जातका धानहरू तथा कृषकहरूले आफै घरमा राख्नुभएको स्थानीय जातका धानहरू लगाउने प्रचलन छ।
जस्तो जिल्लागत रूपमा या पालिका रूपमा त्यो तथ्याङ्क साउन मसान्तसम्म के कति रोपाइ भयो त्यो तथ्याङ्क छ भने त्यो पनि बताइदिनुहोस् न।
स्थानीय तहका कृषि शाखामा रहनुभएका प्राविधिकहरूबाट प्राप्त तथ्याङ्क अनुसार नवलपुर जिल्लाका विभिन्न 8वटा स्थानीय तहमध्ये गैँडाकोट नगरपालिकामा लगभग 2700 हेक्टरको हाराहारीमा, देवचुली नगरपालिकामा 1900 हेक्टर, काउसती नगरपालिकामा 3300 हेक्टर, मध्यबिन्दु नगरपालिकामा 5000 हेक्टर, बिनी त्रिवेणी गाउँपालिकामा 2400 हेक्टर, बुलिङटार गाउँपालिकामा 1200 हेक्टर, हुप्सेकोटमा 921 हेक्टर, बौद्धिकालीमा 913 हेक्टर गरी लगभग 18,000 हेक्टरको हाराहारीमा नवलपुर जिल्लामा धान खेती हुने गरेको छ। हामीसँग रोपाइको विवरण सङ्कलन हुँदैछ। यो वर्षको रोपाइ सम्पूर्ण नभइसकेकोले अन्तिम तथ्याङ्क रोपाइ सम्पन्न भइसकेपछि विभिन्न पालिकाहरूबाट हामीलाई प्राप्त हुन्छ। नवलपुर जिल्लाका फोकस कमोडिटी भनेको चाहिँ हाम्रो कार्यालयहरूले, विभिन्न कार्यालयहरूले प्राथमिकताका साथ सञ्चालन गरेका क्रियाकलापहरूमध्ये धान, आलु, मकै, त्यस्तै गरी कागती, सुन्तला लगायतका बालीहरू पर्ने भएकाले हामीले धानको लागि पनि विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। विशेष गरी सिँचाइको सुविधालाई हामीले विस्तार गर्न सक्यो भने धानको क्षेत्रफल पनि विस्तार हुन सक्ने हुनाले विभिन्न निकाय, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यस्तै विभिन्न स्थानीय तह, सिँचाइ, भूमिगत जलस्रोत सिँचाइ कार्यालय, सिँचाइ डिभिजन कार्यालय, विभिन्न कार्यालयबाट सिँचाइका कार्यक्रमहरू सञ्चालन भएको छ र सिँचाइ सिँचित क्षेत्रफल विस्तार भएको अवस्थामा अघिल्लो वर्षको तुलनामा हामीले यो वर्ष धेरै क्षेत्रफल विस्तार भएको अनुमान गर्न सकिन्छ।
यो नयाँ आर्थिक वर्ष पनि हो, अब अघिल्लो आर्थिक वर्ष सकिएर अब थप नयाँ योजनाका साथ पक्कै अघि बढ्नु भएको छ।
हजुर,
यो आर्थिक वर्षमा त्यस्ता के नयाँ योजना छन् कृषकहरूका लागि जसले यो भिडियो हेरेर पनि थाहा पाउनुहुनेछ र सँगै कि त्यस्ता योजनाहरू के विशेष योजनाहरू छन् भने त्यो पनि बताइदिनुहोस् न।
गत आर्थिक वर्ष सफल रहेका कार्यक्रमहरू जस्तै चैते धान प्रवर्धन कार्यक्रम, समुदाय स्तर प्रशोधन योग्य आलु प्रवर्धन कार्यक्रम भनेको कृषकहरूले उन्नत जातको आलु लगाउनुहुन्छ जुन चिप्स बनाउनको लागि परेको हुन्छ र कम्पनीले सिधै कन्ट्र्याक्ट मार्फत किसानहरूको आलु खरिद गर्ने जुन कार्यक्रम रहेको छ त्यो विगत 2 वर्षदेखि सञ्चालनमा छ र यो वर्ष पनि हामीले चाहिँ यसलाई कन्टिन्यू गरिरहेका छौँ। त्यस्तै गरी नवलपुरमा मुख्य कागती सुन्तलाका कार्यक्रमहरू, फलफुल विकास कार्यक्रम, त्यसमा केरा पनि हामीले समेट्न सकिन्छ। नयाँ जातका ड्रागन फ्रुट, एभोकाडो जस्ता फलफुललाई पनि सम्बोधन गर्ने तरिकाले बागवानी विकास कार्यक्रम हामीसँग आएको छ। त्यस्तै गरी विगतका वर्षहरूमा हामीले तरकारी खेती गर्ने किसानहरूलाई अनुदान दिने कार्यक्रम थियो र त्यसलाई परिष्कृत गर्दै अहिले कृषकले लगाउनु भएको तरकारी लगाउनु भएको क्षेत्रफलको हिसाबमा प्रति कट्ठा 2000को दरले प्रोत्साहन स्वरूप हामीले किसानलाई क्षेत्रफलको आधारमा प्रोत्साहन दिने कार्यक्रम सञ्चालन यो वर्ष गर्ने भएका छौँ। त्यस्तै गरी नयाँ कार्यक्रमको रूपमा युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि युवा प्रवर्धन गर्ने कार्यक्रम पनि रहेका छन्। त्यस्तै गरी हाम्रो बौद्धिकाली, बुलिङटार, त्यस्तै गरी हाम्रो कालीगण्डकी रोड कोरिडोर लक्षित कृषकहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्नको लागि रोड कोरिडोर लक्षित सहयोग कार्यक्रम पनि आएको छ। त्यस्तै गरी अहिले नयाँ कार्यक्रमको रूपमा जुन उत्पादन पश्चात जुन हामीले प्रशोधन गरिन्छ, अचार बनाउने लगायतका, त्यस्तै गरी कालीगण्डकी रोड कोरिडोरको आसपासमा रहेका कृषकहरूलाई प्रत्यक्ष रूपमा सेवा पुर्याउने उद्देश्यले गैँडाकोट, बौद्धिकाली र बुलिङटारका क्षेत्रलाई सम्बोधन गर्ने गरी कालीगण्डकी रोड कोरिडोर लक्षित कार्यक्रम, कृषि विकास कार्यक्रम पनि हामीले अहिले सञ्चालनमा ल्याएका छौँ, जुन यो नौलो कार्यक्रम हो। त्यस्तै गरी गत वर्ष पनि सञ्चालन गरेको रैथाने बालीलाई प्रवर्धन कार्यक्रम, मसला बालीहरूलाई प्रवर्धन गर्ने खालका कार्यक्रम र त्यो अनुदानका सँगसँगै हामीसँग विभिन्न तालिमका कार्यक्रमहरू छन्, प्रविधि प्रदर्शन कार्यक्रमहरू छन् र यी कार्यक्रमहरूको हामी निकट भविष्यमै सूचना प्रकाशन गर्दैछौँ। र म यसै भिडियो मार्फत अब हाम्रो सूचना प्रकाशन हुने समय रहेकोले कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, समय र कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद।